छ मेरो साथीहरू। केही परिणाम हेर्दैछ तपाईँलाई? प्रार्थनाको विषय रहेछ, केही आत्मालाई भोक्दो रहेछ, रिस उठ्दैछ। याद गर्नुहोला, हामी पनि अब रिसाएर एउटा आफ्नो रिसाएर छ, चर्च फुटाउनु होइन, कम्युनिकेसन तोड्न होइन, एउटा संस्थाले अर्कोलाई, एउटा डिनोमिनेसन अर्को डिनोमिनेसनलाई त्यो लडाइँको लागि होइन। अब हामीले जागृतिको कुरा गर्दैछौँ, हामी ब्याप्टिजमको कुरा गर्दैछौँ, चर्च प्लान्टको कुरा गर्दैछौँ। हालेलुया।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
फेरि जय मसीह हजुरहरूलाई स्वागत छ यो लन्चको पार्टमा। रिभाइभलिस्टको नामहरू म क्रमशः मैले अघि कुरा गर्दै लगेँ, म फेरि स्वागत जनाउँछु हजुरहरूलाई। एक घन्टाभन्दा अगाडि म छोड्ने प्रयास गर्छु। मलाई धेरै आदरणीय सम्माननीय पास्टरको नाम थाहा छ नेपालमा, कतिजनाको नाम थाहा छैन। मलाई यस्तो लाग्यो हामी धेरै पास्टर, सामान्य पास्टर जसले नेपालमा रिभाइभल ल्याउनु भयो उहाँलाई हामी बिर्सिनु हुँदैन। हामीलाई थाहा छ नेपाल जगतमै रेभरेन्ड हाम्रो रबर्ट काथुगुरुबा हामी पास्टर चिन्छौँ काठमाडौँमा, उहाँ त विश्वमा प्रचलित छन्। अनि त्यस बादमा कैयौँ नेपालमा आदरणीय पास्टर बाबा हुनुहुन्छ। फर्चुनेटली भनौँ, सौभाग्यवान भनौँ, हाम्रो रेभरेन्ड बेबी बुबा यहाँ हुनुहुन्छ। लगभग 40-45 वर्षभन्दा बेसी उहाँले पास्टरी काम सायद सिलाउनु भयो। कैयौँ यस्तो नेपालमा विशेष रिभाइभलिस्टहरू हुनुहुन्छ। मैले नाम लिएँ भने धेरैको नाम म लिन सक्छु, तर पनि लिन चाहन्न, समय कम्ती छ। कम्युनिकेसन हामी यति बेला सबैजना खडा हौँ, यति बेला हामी खडा हौँ, सबैजना हामी खडा हौँ यो समयमा। अनि हामी हाम्रो पहिलाको अग्रजहरूलाई हामी सम्झना गरौँ। कोही परमेश्वरको राज्यमा गइसक्नु भएको छ, कोहीले रिटायरमेन्ट लिनु भएर घरमा बस्नु भएको छ, कोही सेवकाईमा हुनुहुन्छ। लगभग 40-50 वर्षदेखि उहाँले पास्टरी काम गर्नु भएर नेपालमा रिभाइभल ल्याउनु भएको हो। उहाँहरू नहुनु भएको भए आज सायद हामी यहाँ कतिजना हुन सक्ने सायद हामी थिएनौँ। हामी उहाँलाई सम्झना गर्छौँ यति बेला। अनि उहाँहरू नेपाल राज्यको लागि रिभाइभलिस्टहरू हुन्। हालेलुया। हाम्रा सम्माननीय पास्टर बेबी राईज्यू, रेभरेन्ड बेबी राईज्यू एकजना रिभाइभलिस्ट हुन् हाम्रो नेपालभित्र। यसरी कैयौँ रिभाइभलिस्टहरू नेपालभरि भएर हाम्रो गुरुबाहरू छन्। उहाँहरू कतिजना प्रभुमा सुत्नु भएको छ। हामी सबैलाई सम्झना गरेर उहाँहरूले नेपालमा रिभाइभल ल्याउनु भएकोमा इन्क्लुडिङ रेभरेन्ड हाम्रो बेबी राईज्यू, हामी कम्युनिटीका सबैजना मिलेर ती बडा ठुला ठुला गुरुबाहरूलाई सम्झना गरेर हामी ताली बजाउनेछौँ। हालेलुया। हामी सम्मान जनाउँछौँ, उहाँले नेपाल अधिराज्यमा रिभाइभल ल्याउनु भयो। धन्यवाद, हजुर बसिदिनु होला। मलाई थाहा छ 18, 15, 16 वर्ष अगाडि म जब गोलकमा थिएँ, कुरा अहिलेको मात्रै नगरौँ, हिजोस्तीको पनि गरौँ। जब म गोलकमा जाँदाखेरि एउटा रिभाइभलको त्यहाँ एउटा वातावरण थियो। अनि हामी वचनको किरा भनेर भन्छौँ, हाम्रो पास्टर तीर्थ भाइ बाइबल शिक्षक हुनुहुन्छ, तीनटा जवान परमेश्वरको दास सेवकाईमा आउनु भएको थियो। अनि त्यति बेला त्यो एरियामा रिभाइभल आइराखेको बेला 26 हो कि 32 हो मलाई थाहा छैन, या 36 हो। कतिजनाको एकपल्ट पास्टर बप्तिस्मा भएको थियो? एकैपल्ट 36। म त्यहाँ थिएँ त्यो समयमा, मैले प्रचार गरेर आएको होइन त्यो, उहाँले प्रचार गरेर चाहिँ एकै दिनमा 36 जनाको बप्तिस्मा भएको थियो। पानीको ट्याङ्कीमा होइन, तर उहाँले चाहिँ ठुलो एउटा यसरी बारी खनेर प्लास्टिक लगाएर त्यो प्लास्टिकमाथि चाहिँ पानी भरेर 36 जनाको बप्तिस्मा भएको थियो। त्यति बेला जब उहाँको जीवनमा रिभाइभल आउँदै थियो, के उहाँलाई हामी ताली बजाउँदैनौँ? हालेलुया। 36, एकै दिनमा 36 जना बप्तिस्मा दिने यङ जेनेरेसनमा कोही छ भनेर रिस उठाइराख्नु पर्ला। हालेलुया। अनि त्यो रिभाइभल यथावत अहिले पनि उहाँको साथमा छ। सायद उहाँलाई रिस उठ्दै होला, अब 72 भएपछि म पास्टर जीवनलाई बोलाउँछु। हालेलुया। अनि त्यो रिभाइभल उहाँको जीवनमा कन्टिन्यू परमेश्वरले ल्याउन चाहनुहुन्छ। अहिले हजारका मात्र कुरा नगरौँ न, हामी 36को पनि कुरा गरौँ। हालेलुया। आजभन्दा 24 वर्ष अगाडि जब सिलिन्डरमा हाम्रो 56 घर मण्डली थियो, त्यति बेला पास्टर ध्रुव शिष्यज्यू मेरो गुरु।
धेरैजनाको गुरुबाले मलाई प्रेयर कोअर्डिनेटर राख्नु भएको थियो। अनि हामीले 3 जग्गामा 24 घन्टे चेन प्रेयर राखेको थियौँ। अनि हामी 7जना जवानहरूले त्यति बेला चेन प्रेयर हामीले राति अनि दिनमा हामीले चेक गर्थ्यौँ। राति 12 बजी प्रार्थना भएको छ कि छैन, 2 बजी प्रार्थना भएको छ कि छैन, 1 बजी रातमा प्रार्थना भएको छ कि छैन भनेर हातमा पुल्ठो लट्ठी 10 राखेर हामी राति राति प्रार्थना हामी चेक गर्थ्यौँ। हामी चाहिँ त्यस्तो जबरजस्ती खालको मान्छे थियौँ। प्रेयर कोअर्डिनेटर भएपछि पक्का कोअर्डिनेटरको काम गर्थ्यौँ। आफै पनि प्रार्थना गर्थ्यौँ, अरूले गर्दैछ कि छैन त्यो पनि हामी त्यति बेला चेक गर्थ्यौँ। अनि फेरि त्यो समयमा आजभन्दा 24 वर्ष अगाडि सेङ्गुडेडामा प्रेयरहरू 56 हाउसेसमा 24 hour 36 hour chain prayer हुँदाखेरि डरलाग्दो त्यहाँ रिभाइभल आयो। अनि एकजना मान्छे ख्रिस्ट विरोधी मान्छे चाहिँ प्रेयरहरू वल्चर बोकेर प्रेयरहरू त्यो जङ्गलमा दाउरा काट्न जाँदै गर्दाखेरि त्यो चाहिँ ख्रिस्ट विरोधी मान्छे थियो, एकजना राई व्यक्ति। अनि ऊ चाहिँ 9 बजी बिहान त्यो समयमा अन्य जाति मान्छे प्रेयरहरूले आकाशमा हेर्दाखेरि चाहिँ त्यति बेला उसले आकाशमा एउटा क्रुस आगोमा जल्दै गरेको प्रेयरहरूको एउटा क्रुस उसले देख्दछ। जब हाम्रो मण्डलीमा 24 hour 36 hour chain prayer चल्दै गरेको बेला अनि त्यो मान्छे चाहिँ क्रुस जब उसले आकाशमा देख्दछ प्रियहरू, अनि ऊ चाहिँ डराएर कुद्दै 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 एउटा एल्डरबाबुको घरमा जाँदछ। उहाँले भन्दछ, म चाहिँ तपाईँहरूको प्रभुलाई विरोध गर्ने मान्छे हो, तर मैले आज आकाशमा क्रुस देखेँ, मैले आकाशमा क्रुस देखेँ, मलाई क्रिस्चियनसित बनाइहाल भनेर त्यो मान्छेले ख्रिस्टलाई ग्रहण गरेको थियो। हालेलुया। त्यति बेलाको त्यो रिभाइभलको कुरा। अनि अर्को एउटा मान्छे चाहिँ झाँक्री मान्छे हो, त्यसले पनि ख्रिस्टलाई विरोध गर्थ्यो, मण्डलीलाई विरोध गर्थ्यो, खेलो गर्थ्यो। पास्टर ध्रुव शिष्य सरलाई धेरै ढुङ्गाले हिर्काएको जग्गाको ठाउँको कुरा म गर्दैछु सेङ्गुडेडाको। अनि त्यो समयमा फेरि रिभाइभल आउँदाखेरि त्यो मान्छेको चाहिँ प्रियहरू उसले चाहिँ उसको चाहिँ अदुवा खन्दै गर्दाखेरि चाहिँ उसको अदुवा खन्दै गर्ने एउटा काँटा हराएको प्रियहरू थियो। यो 24 वर्ष अगाडिको कुरा। अनि जब काँटा हराएपछि त्यो मान्छेले कैयौँ प्रियहरू उसले आइडिया लगाएको थियो त्यो काँटा पाउनको लागि, तर उसले त्यो काँटा पाएको थिएन। अनि उनले अदुवाको थाकमाथि बसेर उसले यसरी प्रार्थना गरेको थियो, त्यो मान्छेले, ख्रिस्ट विरोधी मान्छेले, अनि यसरी प्रार्थना गरेको थियो, ए क्रिस्चियनको देवता येशू, तिमी साँचो हो भने, तिमी सत्य हो भने चाहिँ म तिमीलाई आज प्रार्थना गर्दैछु, क्रिस्चियनको देवता येशू, यदि तिमी छौ भने मेरो काँटा पाउनुपर्छ, म तिमीलाई विश्वास गर्छु। एउटा आवाज आउँछ त्यति बेला, ए फलाना, तिम्रो काँटा फलानाले चोरेको छ, चोरेर तिम्रो काँटा चाहिँ माथि यसरी रुखमा यसरी गोठमा झुन्डाएको छ, जाऊ तिमीले गएर त्यहाँ काँटा पाउँछ भनेर त्यो अन्य जाति मान्छेसँग प्रभु बोल्नु भएपछि चाहिँ त्यो मान्छे कुद्दै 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 गरेर एउटा गोठमा जान्छ। अनि साँच्चै नै त्यो चोरले चोरेको काँटाको प्रियहरू बिल्ड आधा बनाएको प्रियहरू काँटा चाहिँ उसले त्यहाँ पाउँछ। अनि काँटा समातेर ल्याएपछि चाहिँ एल्डरबाबुको घरमा गएर भन्दछ, तपाईँको देउता ईश्वर चाहिँ साँचो रहेछ, मैले प्रार्थना गरेँ, मैले हराएको काँटा पाएँ, मलाई क्रिस्चियन बनाउनुहोस्। हालेलुया। अनि त्यही अवस्थामा हामी 4 बजी हामी 7-8जना जवानहरू एउटा एल्डरबाबुको घरमा पुगेको थियो। बिहानको बुकबुक समयमा हाम्रो हातमा पुल्ठो, हाम्रो हातमा टर्च लाइट थियो। हामी त 24 घन्टा सुतेको थिएनौँ प्रेयर कोअर्डिनेटरहरू, ओरिजिनल जेन्युन थियौँ हामी प्रेयर कोअर्डिनेटर त्यति बेला। जबरजस्त हामीलाई सिकाएको थियो हाम्रो गुरुहरूले प्रेयर, नाम मात्रको प्रेयर कोअर्डिनेटर त्यति बेला थिएन प्रेयर। जब हामी 4 बजी पुग्यौँ, एल्डरबाबुको घरमा गएको त 8-9 फिट बसेको जग्गामा नानीको टाढोबाट नानी चाहिँ झऱ्यो। अनि एल्डरबाबुको नानी झरेपछि चाहिँ तल फुट्ने बेलाको टुप्पोमा लागेर चाहिँ यहाँबाट रगत आइराखेको रहेछ। नानी 8-9 महिनाको नानी, अनि हड्डी बाहिर निस्किनु आँटेको नानी चाहिँ फेरि त्यो चेन प्रेयरको समयमा अनि रुई कराई भइराखेको। अनि हामी चाहिँ प्रेयर कोअर्डिनेटरहरू भेला भएर त्यहाँको स्थानीय मण्डलीको मान्छेलाई बोलाएर बिहान 4, 4:30 बजी हामीले त्यो हड्डीमाथि हात राखेर प्रार्थना गऱ्यौँ। प्रियहरू, हामीले त्यति बेला गरेको रिभाइभलको समयमा जब हामी कोअर्डिनेटरहरूले चेन प्रेयर गर्दा गर्दै बिहान 4, 4:30 बजी त्यो निस्किन आँटेको हड्डी, छालाबाट निस्किन आँटेको हड्डी नानीमाथि हामीले प्रार्थना गऱ्यौँ। प्रार्थना गरेको 2 मिनटमा हड्डी हराएर गयो प्रियहरू। हालेलुया। अनि हड्डी जोडेर गयो प्रियहरू। प्रियहरू, त्यति बेला त्यो रिभाइभल प्रियहरू त्यो समयमा आयो। 24 घन्टाको चेन प्रेयर, 36 घन्टाको चेन प्रेयरले त्यो गाउँमा रिभाइभल ल्यायो। यो तपाईँको अगाडि म भनिराखेको छु। हालेलुया। फेरि कुरा आउँ अघिको जागृतिको कुराहरू प्रियहरू। नेपालमा जागृति आइराखेको कुराहरू प्रेम हामी गरिराखेको छौँ, तर सेटिस्फाई हामी हुँदैन, हामी कुनै पनि अलिकति सन्तुष्ट हुँदैन भन्ने कुरा म तपाईँको अगाडि गरिराखेको छु प्रियहरू। अनि 2008मा जकार्तामा 1,10,000 मानिसले 7 दिन सामूहिक प्रार्थनामा समय बिताए। 40,000 युवाहरू, 25,000 सन्डे स्कुलको नानीले प्रेम प्रार्थनामा समय बिताए। अनि 25,000 सन्डे स्कुलको नानीले हाम्रो शिरमाथि हात राखेर प्रार्थना प्रियहरू गरे। डाँडो छोडेर हामी गएर प्रार्थना गरेको थियौँ प्रियहरू। त्यति बेला नानीहरूले हाम्रो शिरमाथि हात राखेर प्रार्थना गरे। कस्तो होला उनीहरूको बाउहरू चाहिँ, आमाहरू चाहिँ? याद गर्नु होला, तपाईँको नानीलाई तपाईँले कस्तो बनाउँदै हुनुहुन्छ, हामी नानीहरूलाई कस्तो बनाउँदैछौँ भन्ने पनि यहाँ प्रश्न आउँछ प्रियहरू।
नानीले हाम्रो श्रीमती हालेको त्यति बेला प्रार्थना गरेको प्रियहरू। अनि आएपछि मैले सेयर गरेँ हाम्रो ठुलो पास्टर बाबालाई। त्यहाँदेखि ठुलो पास्टर बाबाले टिन्स मिनिस्ट्री त्यहाँदेखि उहाँले सुरुवात गर्नुभएको प्रियहरू। अनि अहिलेसम्म पनि उहाँले सेकेन्डमा टिन्स मिनिस्ट्री प्रियहरू सुरुवात उहाँले गरिरहनु भएको छ, गर्नुहुन्छ प्रियहरू। प्रियहरू, 1000 कोयरको मैले कुरा गरेँ। साउथ कोरियामा 1000 कोयर आएको थियो। मैले जिन्दगीमा 1000 कोयर अहिलेसम्म कुनै प्लेटफर्ममा देखेको छैन, तर मेरो अहिले निधार ठुलो कि मैले जकार्तामा 1000 कोयर मैले देखेको छु। हालेलुया। अनि पास्टर प्रमोद भाइलाई म फेरि इन्करेज गर्छु, अनि उहाँको साथमा त म छुइनँ। पास्टर प्रमोद भाइलाई प्रति दिनुभएको जो तोडा छ, मलाई लाग्छ उहाँले प्रभुमा भएर, ख्रिस्टमा भएर, अनि हामी सँगसँगै उहाँमा भएर उहाँले समथिङ केही कुरा गर्न सक्नुहुन्छ। हालेलुया। अनि पास्टर प्रमोद भाइलाई हामी ताली बजाएर हामी धन्यवाद चढाउँ कि यो अभिषेक उहाँमा आउँ, यो जोस उहाँकोमा आउँ, आत्मिक रिस उठोस् भाइलाई। हालेलुया। पावलले भन्छ, मेरो देखासिकी गर। पावलले भन्छ प्रियहरू, देखासिकी हामीले आत्माको काम देखासिकी गर्नै पर्छ। पास्टर तीर्थ भाइले 36 जनालाई बप्तिस्मा दिँदाखेरि मलाई पनि रिस उठेको छ, मलाई उठेको छ। मैले छिर्न सकिराखेको छैन प्रियहरू, मलाई रिस पक्का पनि उठेको छ। म आरिस गर्दिनँ, तर म एडप्ट चाहिँ गर्छु। उहाँले सक्नुहुँदो रहेछ त। हालेलुया। तपाईँलाई पनि अलिअलि आरिस त लाग्यो होला, आरिस लाग्नुपर्छ आत्मिक कुरामा प्रियहरू। हालेलुया। गाडी घोडा बिल्डिङमा होइन, देश विदेश जानुमा होइन, तर आत्मा जित्ने काममा तपाईँलाई मैले आरिस गर्नै पर्छ। पास्टर तीर्थ भाइले 36 जनालाई पानीमा डुबाउँदा तपाईँलाई मलाई आरिस लागेर 72 चाहिँ हामीले डुबाउनु पर्छ। हालेलुया, हालेलुया, हालेलुया। 36 जनालाई एकैचोटि बप्तिस्मा दिने। म फेरि प्रश्न गर्न चाहन्छु लाकेश, अब चाहिँ अर्को पालि चाहिँ 72को कुरा गरौँ। हालेलुया। तपाईँले डुबाउनुहोस् तर कभर गर्नुहोस्, अर्को पालि काहीँ भन्दै गरेको हुन्छ। हालेलुया। अनि तपाईँले पनि यो मौका पक्का पाउनुहुनेछ। सन् 1878मा आन्ध्र प्रदेशको अङ्गोलमा एकै दिनमा 2222 आत्माहरू बाँचे। एकै दिनमा 1878मा 2222 जना आत्माहरूले एकै दिनमा पानीको बप्तिस्मा लिए। त्यसको बादमा 3 दिनमा यो बढेर 3336 जना भयो। 39 दिनमा पानीको बप्तिस्मा लिनेहरूको सङ्ख्या 8691 भयो। हालेलुया। इन्डियाको अङ्गोलमा 1878मा प्रियहरू यो अभियान भएको छ। जब मैले इन्डियन हिस्ट्रीका प्रियहरू हेरेँ, मैले भने, अनि मैले घरमा मेरो श्रीमतीलाई भने, म लज्जित भएको छु यो हिस्ट्री हेर्दाखेरि, हुँदैन अब। अनि मैले हाम्रो हिमाली सरम चर्चमा अब हिमाली सरम चर्च होइन, हिमाली सरम रिभाइभल चर्च अब म थप्छु भन्दैछु। अब त्यो कमिटीले मान्छ कि मान्दैन मलाई थाहा छैन। रिभाइभल चर्चमा हाल्छु, जबरजस्ती भए पनि कतै भइ चाहिँ राखेको छ, तर मैले कुरा चाहिँ गर्नुपर्नेछ, रिभाइभल आउनै पर्छ। हालेलुया। म प्रेरणा दिन चाहन्छु प्रियहरू, सन् 1947 1949मा उडिसाको इन्डियामा भिलेज गन्जाम, फलवानी, कटक जिल्लाहरूमा भएको जागृतिले गाउँ गाउँमा प्रियहरू मान्छेले विश्वास गरेछ। 1947 1949को रिभाइभल हिस्ट्री तपाईँले उडिसामा हेर्नुहुन्छ भने गन्जामको होल भिलेज बाँचेको छ, फलवानी होल भिलेज बाँचेको छ, अनि कटकको जिल्ला त्यति बेला त भिलेज भिलेज प्रियहरू बप्तिस्मा लिएको रहेछ। हालेलुया। गाउँ गाउँले प्रियहरू, म तपाईँलाई प्रेरणा दिन चाहन्छु, हामी सजग हौँ, हामी जागौँ प्रियहरू। अब साँच्चै नै मलाई त स्टडी गरेपछि पक्कामा रिस आएको छ प्रियहरू आत्मामा। अनि अब मैले घोषणा गरेको छु हाम्रो चर्चमा प्रत्येक अब महिनाको लास्ट शनिबारमा हाम्रो अब चर्चमा हामी रिभाइभल मिटिङ र क्रुसेड गर्नेवाला छौँ। हामीले प्रिय हिजो मात्रै घोषणा गरेको छ, हुँदैन हुँदैन, सेटिस्फाई अब हुँदैन, सन्तुष्टको सेवकाईले हुँदैन, 4जना 5जना 2जनाको बप्तिस्माले हुँदैन, अब हामी उठ्नै पर्छ। हालेलुया, हालेलुया। Let's wake up. हामी खडा हौँ प्रियहरू। तपाईँ मेरो जीवनमा पेन्तेकोस्टको दिन अहिले पनि आउनका लागि प्रियहरू रेडी हुनुहुन्छ, आउनुहुन्छ। हालेलुया। Get ready, हामी रेडी हौँ प्रियहरू। हालेलुया। गाउँ गाउँ प्रभुमा हामी जितौँ। अब त कतिवटा जिल्ला अब प्रियहरू नेपालमा? कतिवटा? 77वटा जिल्ला, 77 जिल्ला, जिल्ला जिल्ला बचाउने प्रियहरू हामी प्रयास गरौँ। हालेलुया। जब पवित्र आत्मा आउनुहुन्छ, कानुनहरूले बाँध्न सक्दैन। पवित्र आत्माको शक्ति आउँछ, कुनै पनि कानुनहरूले प्रियहरू रोक्न सक्दैन परमेश्वरको कामलाई। बल्कि हामी हाम्रो देशलाई रेस्पेक्ट गर्छौँ, हाम्रो मन्त्रीज्यूलाई रेस्पेक्ट गर्छौँ, प्रशासनलाई रेस्पेक्ट गर्छौँ। We honour, हामी मिनिस्टर हाम्रो देशलाई हामी रेस्पेक्ट गर्छौँ। हामी हाम्रो देशको कानुनको विरुद्धमा हामी काम गर्दैनौँ। We respect, we honor, तर पवित्र आत्माको कामलाई पनि हामी पहिलो प्राथमिक दिन्छौँ। हालेलुया। सन् 1952देखि लिएर 58मा अनि 1956देखि लिएर 1979मा नागाल्यान्डमा भएको आत्मिक जागृतिले लाखौँ लाखौँ नागाहरूले उद्धार पाए। फलस्वरूप नागाल्यान्ड क्रिस्चियन स्टेट भयो। हालेलुया। चुनौती छ प्रियहरू, आज नागाल्यान्ड क्रिस्चियन स्टेट भयो, कसैले रोक्न सकेन। आज नागाल्यान्डमा आइतबारको दिन।
कुनै पनि दोकान खोलिँदैन प्रियहरू नागाल्यान्डमा। हो, नागाल्यान्ड बन्द हुन्छ, आइतबार सबजना मान्छे चर्चमा हुन्छ। हामी इन्डियन वासीलाई यो चुनौतीको कुराहरू भएको छ। मलाई हामीले किन यो कुरा गर्न सकिरहेको थिएनौँ? जब रिभाइभल आयो नागाल्यान्डमा बाइबल पढ्ने भाइ केही पनि थिएन। फेरि अब एउटा हामीले आन्दोलन गरौँ हाम्रो चर्चमा, Bible reading continue 10 hour 12 hour Bible reading गरेर अब हामी सुरुवात गरौँ। हालेलुया। चेन प्रेयर अब हामी सुरुवात गरौँ प्रियहरू। रात्रि प्रार्थना अब हामी सुरुवात गरौँ। मोबाइलले हामीलाई धेरै अल्झायो, मोबाइलले हामीलाई बोरिङको जिन्दगी बनायो। यो मोबाइलले हाम्रो बाइबल अध्ययन, फेसबुकले हाम्रो बाइबल स्टडी हाम्रो सब बर्बाद गरेको छ प्रियहरू, हो कि होइन? गरेको मानिलिन्छु। मलाई युट्युब, म युट्युब पुरा हेर्छु प्रियहरू, म युट्युबमा प्रायः जस्तो युट्युब र डिस्कभरी च्यानल प्रायः हेर्छु। मैले सोच्दा यो डिस्कभरी च्यानलले पनि मलाई बर्बाद गर्दो रहेछ भन्ने कुरा मैले फाइन्ड आउट गर्दैछु। अब हामी मोबाइलहरूलाई हतपत प्रियहरू हामी नछौँ। बिहान उठ्नु साथ तपाईँले बाइबल पढ्नुहोस्, मोबाइल होइन प्रियहरू। यसले हामीलाई सर्वनाश पार्नको लागि राखेको छ। रिभाइभल रोक्ने एउटा मोबाइल पनि हो, रिभाइभल रोक्ने एउटा फेसबुक पनि हो भनेर म चाहिँ त्यहाँ पुगेको छु। हामीले मान्नुपर्छ। हालेलुया, हालेलुया। तपाईँ फेसबुकको विरोधी होइन, तर रिभाइभलमा केले रोक्छ, परमेश्वर नजिकमा जान केले रोक्छ, यी कुरोहरूबाट पनि अब हामीले प्रेयर आफूलाई छुटाउनु पर्ने हुन्छ। प्रेयर साउथ कोरियामा 25 वर्षको अवधिमा एउटा मण्डलीको सङ्ख्या 5 जनादेखि लिएर 10 लाखसम्म पुग्यो। जब म प्रेयर जकार्तामा थिएँ, जकार्तामा त्यहाँ सेवा बस्दै गर्दाखेरि एकजना पास्टर आउनुभयो अनि उहाँले एउटा भिडियो क्लिप देखाउनु भयो। भिडियो क्लिप देखाउँदै जाँदाखेरि उहाँले के भन्नुभयो, हाम्रो कोरियामा भर्खर चर्च उद्घाटन हामीले गरेको, मलाई त अहिले लाज लाग्दैछ यहाँ रेभरेन्ड पाउल योगिचोको साथीमा मलाई एकदम लाज लागिराखेको छ, तर पनि हामीले भर्खर भर्खर एउटा चर्च उद्घाटन गरेको भनेर उहाँले भन्नुभयो। अनि रेभरेन्ड योगी चोकको अगाडि चाहिँ मैले लजाउँदै भन्नुभयो, किन योगी चोकको मण्डली त 11-12 लाख प्रियहरू हामीलाई थाहा छ। मण्डली तब थाहा छ 500 जनादेखि 600 जना उहाँको एसोसिएट पास्टरहरू छन् साउथ कोरियामा, त्यो त हामीलाई थाहा छ। त्यो साउथ कोरियाको एकजना पास्टरले एउटा चर्च उद्घाटन भएको देखाउनु भयो। अनि उहाँले के भन्नुभयो नक्सा देखाएर, प्रियहरू 90,000 सिटरको चर्च उद्घाटन गरेको उहाँले देखाउनु भयो। 90,000को कङ्ग्रिगेसन नयाँ चर्च उद्घाटन गर्नुभएको र विश्वासीले भरेको चर्च उद्घाटन गरेको क्लिपिङ देखाउनु भयो। उहाँले भन्नुभयो मलाई लाज लागिराखेको छ, मेरो कङ्ग्रिगेसन खालि 90,000 मात्रै छ, अनि योगी चौकको साथीमा मलाई लाज लाग्छ भनेर भन्नुभयो। म चाहिँ कति लजाएर त्यति बेला प्रियहरू 90,000को कङ्ग्रिगेसनलाई पनि उहाँले लाज लाग्यो भन्दैछ भने नथिङ, मैले केही गरेको छुइनँ, स्टार्टै गरेको छुइनँ मैले मिनिस्ट्रीमा भन्न सक्छु। हालेलुया। हामी सेटिस्फाई नहौँ प्रियहरू, हामी सन्तुष्ट नहौँ। समथिङ मस्ट do. अब हामीले गर्नै पर्छ प्रियहरू, समथिङ हामीले गर्नै पर्छ। हालेलुया। प्रियहरू, समयमा हामी परमेश्वरको लागि बाइबल अध्ययनमा रिभाइभलको कुरामा प्रियहरू हामी जाउँ। हामी सेटिस्फाई प्रियहरू नहौँ। हालेलुया। म तपाईँलाई प्रेरणा दिँदैछु। सन् मैले देख्न बिर्सेँ, ग्रेट ब्रिटेनको हिस्ट्री म बताउँछु। आत्मिक जागृति आउँदाखेरि मानिसहरू घोडामा चढेको बेला पनि बाइबल पढिरहन्थे। जब ब्रिटेनमा रिभाइभल आयो, एकछिन म बताउँछु ब्रिटेनको बारेमा। जब ब्रिटेनमा रिभाइभल आयो प्रियहरू, ब्रिटेनमा युकेमा तपाईँ जानुहुन्छ भने मान्छेहरू त्यहाँ घोडामा हिँड्छ, प्राय घोडामा हिँड्छ उनीहरू। जब रिभाइभल आयो ब्रिटेनमा, इतिहासमा प्रत्येक घोडामा चढ्ने मान्छेले प्रियहरू खालि बाइबल मात्रै पढिबस्थे ब्रिटेनमा। तब रिभाइभल आयो। जब बाइबल घरमा रिडिङ सुरुवात हुन्छ फेरि त्यो घरमा रिभाइभल आउँछ। जब घरमा बाइबल रिडिङ सुरुवात हुन्छ रिभाइभल आउँछ। जब चर्चमा बाइबल रिडिङ सुरुवात हुन्छ त्यहाँ रिभाइभल आउँछ। जब वर्ड अफ गडमा समय बिताउँछ त्यो दिवसमा मान्छेहरू प्रिय मान्छेको जीवनमा रिभाइभल आउँछ। हालेलुया। अब यस्तो खालको हामी आन्दोलन सुरु गरौँ, दृष्टि आन्दोलन हामी सुरु गरौँ, बाइबल रिडिङ आन्दोलन हामी सुरु गरौँ। हालेलुया। Reading the Bible. अब कन्फरेन्सहरूको नामहरू अब अलग्गै हामी राखौँ प्रियहरू। अब 24 घन्टा बाइबल रिडिङ, 12 घन्टा बाइबल रिडिङ प्रेयर अब हामीले गर्नै पर्छ। अब हामी थाल पकाइ पनि परमेश्वरले हामीलाई प्लेटमा प्रेयर दिनुभएको छ। सन् 1905मा वेल्समा जब जागृति आउँदाखेरि त्यहाँ अवैध शिशुहरूको जन्ममा 40% कमी आयो प्रेयर। जब 1905मा वेल्समा जागृति भयो, अवैध रूपमा जन्मिने नानीहरू, बाउ र माईको व्यभिचारमा जन्मेको नानीहरूको 40% प्रेयरहरू रिड्युस भयो। प्रेयर व्यभिचारमा जन्मेको नानीहरू जन्मिन्थ्यो त्यति बेला वेल्समा। जब रिभाइभल आयो 40% त्यस्तो अवैध नानीहरू जो छ, बाउबेघरको नानीहरू, व्यभिचारमा जन्मेको नानीहरूको जन्मिनु छोड्यो। त्यो शुद्धिकरण आयो त्यो देशमा। हालेलुया। अनि 60% मतवालाहरूले मदपान छोड्यो। हालेलुया। प्रियहरू, 60% मक्खुहरूले चरस खान छोडेछ वेल्समा। हालेलुया। जब रिभाइभल आउँछ रक्सीको फ्याक्ट्रीहरू बन्द हुँदो रहेछ, ड्रग्स खोरहरू प्रियहरूले छोड्दो रहेछ ड्रग्सहरू, प्रिय विभिन्न कल कारखाना।
प्रियहरू बन्द हुँदो रहेछ। यो हिस्ट्रीले बताउँदछ। नेपाल इन्डियाको कल कारखानाहरू, रक्सी रमको फ्याक्ट्रीहरू कोहीले सरकारले बन्द गर्न सक्दैन प्रियहरू, गभर्मेन्टले बन्द गर्न सक्दैन, कानुनले पनि बन्द गर्न सक्दैन। म भन्छु, बन्द गर्न सकेको छ चर्च। हालेलुया। चर्चले बन्द गर्न सक्दछ त्यो प्रेयरद्वारा, धमास दिएर होइन, गएर रक्सीको दोकानमा लठी हिर्काएर होइन। हाम्रो प्रार्थनाले प्रियहरू रक्सीको कारखानाहरू बन्द हुन सक्छ, रमको कारखाना बन्द गर्न सक्छ। What we are doing, हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ यो चुनौतीको कुरा हो प्रियहरू। हालेलुया, हालेलुया। सन् 1976देखि 1979 हेर्दा जब नागाल्यान्डमा आत्मिक जागृति आउँदाखेरि दर्शकहरूको कमीले, भ्युवर्सहरूको कमीले गर्दा दुईवटा पिक्चरहरू बन्द भए। हालेलुया। यो रेकर्ड हो नि, तपाईँ जानु, मसँग हिस्ट्री बुकहरू प्रियहरू छ। 76देखि 79सम्म नागाल्यान्डमा आत्मिक जागृति आउँदा दुईवटा पिक्चर हल बन्द भयो। हालेलुया। हेर्नुहोस् यसको इम्प्याक्ट। चुरोट र मदपान बिक्रीमा पुरै कमी आयो। भारतमा टोबाको कम्पनी छ एउटा, टोबाको कम्पनीले त आफ्नो वार्षिक रिपोर्टमा चुरोट बिक्रीमा कमी आएको रिपोर्ट बतायो। प्रियहरू, नागाल्यान्डमा रिभाइभल आउँदाखेरि 76 79मा प्रियहरू जहाँ रक्सी खानेको कमी भएर गयो, पिक्चरहरू बन्द भयो। अनि टोबाको कम्पनी जसले चाहिँ खैनी बिडी सिगरेटहरू बनाउँदछ, कम्पनीले रिपोर्ट गरेको रहेछ हाम्रो कम्पनी लसमा चल्दैछ। हालेलुया। प्रियहरू, तपाईँलाई रिस उठिरहेको छैन भन्दै जाँदा अब मजा आउने भयो। हालेलुया। तपाईँले भन्नुहोस् न, अब मजा आउने भयो, अब मजा आउने भयो, अब मजा आउने भयो। प्रियहरू, अब हामीले समथिङ अब के गर्नुपर्छ? हामीले प्रियहरू समथिङ के गर्नुपर्छ? हाम्रो देशलाई अब बचाउनुको लागि चर्चले हामीलाई जिम्मा दिएको छ। हाम्रो भण्डारीज्यूलाई कसरी घोचेको घोचेको गर्नु पवित्र आत्माले अनि तपाईँहरूलाई हामीलाई घोच्न थाल्यो। जब उहाँले मलाई वक्ताको रूपमा 8 महिना अगाडि भन्नुभयो, मलाई खोज्दै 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 लानुभयो, मैले के भन्ने भन्ने कुराहरू। हालेलुया। प्रियहरू, यो स्टडी गर्दै जाँदाखेरि मैले पुरा रिपेन्ट गरेँ, रिपेन्ट गर्दैछु। प्रियहरू, सिलगढीको फ्याक्ट्रीहरू बन्द हुनुपर्छ, सिलगढीको व्यसन नीतिहरू बन्द हुनुपर्छ, सिलगढीको विभिन्न अवैध कुराहरू बन्द हुनुपर्छ भन्ने कुरा प्रियहरू चुनौती मैले पनि प्रियहरू पाएको छु। प्रियहरू, अनि हामी सबैजनाले चुनौती लगेर फर्किनै पर्छ। प्रियहरू, पशुजीले मेरो आत्मिक आमा जो हामी धेरैजना गएको छौँ उहाँको ट्रेनिङ सेन्टरमा, प्रियहरू, उहाँ केवल 1.5 घन्टा सुत्नुहुन्छ। उहाँको चर्च प्रियहरू आइतबार 4 पल्ट लाग्छ। उहाँको पहिलो चर्च 12 बजी राति सुरु हुन्छ, बिहान 6 बजी सकिन्छ। सेकेन्ड सेसन उहाँको 8 बजी सुरु हुन्छ, आइतबार 11-12 बजी सकिन्छ। थर्ड सेसन 1 बजी सुरु हुन्छ, इभिनिङ 5 बजी सकिन्छ। अनि लास्ट सेसन उहाँको चर्च 8 बजी सुरु हुन्छ, 12 बजी राति प्रियहरू सकिन्छ। मेरो आत्मिक आमाको चर्च प्रियहरू आइतबार 4 पल्ट लाग्छ। मेरो आमा केवल 1.5 घन्टा मात्र सुत्नुहुन्छ। अनि अहिलेसम्ममा मेरो आत्मिक आमाको सेवकाईमा 10 जना एमबिबिएस डक्टरहरूले सर्टिफिकेट प्रियहरू च्यापेको छ प्रियहरू। अनि त्यति मात्र होइन, आत्मिक आमाको सेवकाईबाट एकजना हेल्थ मिनिस्टर बनिसकेको 2003मा बाँच्नुभयो। मुस्लिम एकजना हेल्थ मिनिस्टर बिमारी हुनुभएको थियो, विश्वको कुनै पनि जग्गामा लानुभयो, निको भएन। फाइनली त्यो हेल्थ मिनिस्टर मर्ने बेलामा उहाँले सुन्दैछ, एकजना यस्तो आमा छ मलेसियामा चर्चमा, म त्यहाँ जान्छु। त्यहाँ गएपछि आत्मिक आमाले 18 दिन लगातार प्रार्थना गर्दाखेरि हेल्थ मिनिस्टरको जीवनबाट प्रत्येक दिन दुई दुईवटा भूतात्मा निस्केको कुरा उहाँ स्वयंले भन्नुहुन्छ। 18 दिनमा 36वटा भूतात्मा निस्केर गएपछि हेल्थ मिनिस्टर निको हुन्छ। अनि 36वटा भूतात्मा निस्केर गएपछि त्यो रात उनले ख्रिस्ट यीशुलाई ग्रहण गर्छ। हालेलुया। अनि उहाँले पानीको बप्तिस्मा लिएपछि फर्चुनेटली हामी त्यति बेला त्यहाँ पुगेको हुन्छ प्रियहरू। अनि एउटा फ्लाइटबाट एउटा फ्लाइटमा हामी जाँदै गर्दाखेरि हेल्थ मिनिस्टरलाई क्रिस्चियन भएको हेर्न आउनेहरूको ताती प्रियहरू एउटा मलेसियाको होटलमा हामी देख्दछौँ। त्यो राति थाउजन्ड थाउजन्ड मान्छेहरू कि हाम्रो हेल्थ मिनिस्टर मुस्लिम मान्छे कसरी क्रिस्चियन भयो। मेरो आत्मिक आमालाई देख्नुभन्दा बेसी हेल्थ मिनिस्टरलाई भेट्न आउनु भएको थियो। हेल्थ मिनिस्टरले छोड्नु हेल्थ मिनिस्टरको काम, अहिले उहाँले प्रचारको काम गर्नुहुन्छ। हालेलुया। प्रियहरू, त्यो खबर सुनेर मलेसियामा मेरो आत्मिक आमालाई प्राइम मिनिस्टरले संसद भवनमा एउटा कोठा दिएको छ प्रार्थना गर्नको लागि। सुन्नु होला, मलेसियाको प्राइम मिनिस्टर मुस्लिम फेथबाट आउनुहुन्छ प्रियहरू। उहाँले चाहिँ मेरो आत्मिक आमालाई संसद भवनमा एउटा प्रार्थनाको कोठा दिनुभएको छ। जुन प्रार्थनाको कोठामा मलाई पनि आमाले लानुभयो, बस छोरा म बस्ने जग्गामा एकछिन आमाले मलाई त्यहाँ राख्नुभयो। त्यस्तो व्यक्तिहरू पनि अहिले संसारमा हुनुहुन्छ। 1.5 घन्टा मात्र प्रियहरू सुत्ने। हालेलुया। आमाहरू कहाँ हुनुहुन्छ तपाईँहरू? हालेलुया। आमाहरू के गर्ने हुनुहुन्छ? 1.5 घन्टा मात्रै सुत्ने आमाहरू पनि संसारमा छ। अनि अचम्मको मिराकल हिलिङ मिनिस्ट्री गर्ने आमाहरू छ। आमाहरूलाई अब रिस उठ्नै पर्छ आत्मामा। हालेलुया। आमाहरूले अब जागृति ल्याउनै पर्छ। अब सुत धेरै भयो हामी सुतेको छ, कति भयो जिन्दगीमा हामी सुतेको। प्रत्येक रात 8देखि 10 घन्टा कति हजार भनेर तपाईँ सोध्नुभयो। अब सोध्न हामी कमी गर्नुपर्छ। हालेलुया। अब हामी जागरुक बन्नै पर्छ। हालेलुया, हालेलुया। प्रियहरू, हामी अगाडि जाउँ। म शब्द सक्न आँटेँ। रिभाइभलिस्ट प्रियहरू, प्रभुको दासहरू डाक्टर डी डाक्टर बेनी, डाक्टर T Osborn, John Osteen, Morris Cerullo, doctor Paul Yonggi Cho, Jim Lee, Neil Armstrong, doctor Paul Diakarको नाम, doctor E Taylor, Reverend Reinhard Bonnke जस्ता व्यक्तिहरूले प्रचार गर्दा हजारौँ हजारौँ व्यक्तिहरूले ख्रिस्टलाई विश्वास गरे। तपाईँलाई थाहा छ, जब मोरिस सेरेलो, सरी, जब रेभरेन्ड जोन अस्टिन त्यति बेला भर्खर भर्खर प्रभु आएको थिए, सायद इन्डियाको कुनै बेङ्गलोरमा हुनुहुन्छ या हैदराबादमा हुनुहुन्छ, उहाँ एकपल्ट जोन अस्टिन आउनुभएको थियो प्रियहरू। अनि उनले त्यहाँदेखि त कहिले पनि इन्डियाबाट फेरि भिजा पाएन। जब जोन अस्टिन आउनु भएर एउटा नर्सिङ होममा अस्पतालमा जानुभएको थियो, हिस्ट्रीले भन्दछ 3000 एन्ड प्लस मान्छेहरू त्यो हस्पिटलमा एडमिट प्रभु थिए, एडमिट थिए। अनि प्रभुको दास जोन अस्टिन जब हस्पिटलमा पसेको मात्रै थियो, इतिहासले बताउँदछ टाकटुक बिमारीहरू त्यो दिन निको भएको थियो। हालेलुया। जोन अस्टिन पस्दा मात्रै, जोन अस्टिन पस्दा मात्रै टाकटुक बिमारी त्यो दिन निको भएर डिस्चार्ज भएको थियो। त्यसको बादमा जोन अस्टिनलाई तत्काल गभर्मेन्टले रिटर्न प्रियहरू पठाएको। त्यसको बाद जोन अस्टिनलाई फेरि भिजा दिएन प्रियहरू। एकजना मान्छे रिभाइभलिस्ट हस्पिटलमा बस्दाखेरि सारा बिमारी निको हुँदो रहेछ भने प्रियहरू, हामी कति प्रार्थना गर्नुपर्छ। के तपाईँलाई मृग तृष्णा लाग्दैन यो टेस्टिमनी भन्दा? नेपालको नर्सिङ होममा हाम्रो पोखराबाट आएको निर भाइ बस्दाखेरि तातो हस्पिटलमा मान्छे जब डिस्चार्ज हुन्छ, भाइ वाह, त्यो तृष्णा अब तपाईँहरूले लगेर जानुपर्छ। हालेलुया। हामी तृष्णा गरौँ, हामी तृष्णा गरौँ। अब हामी डाइमेन्सन चेन्ज गरौँ प्रियहरू, हाम्रो सेवकाईको प्रार्थनाको डाइमेन्सन हामी चेन्ज गरौँ प्रियहरू, हामी हाम्रो जिन्दगीलाई चेन्ज गरौँ, हाम्रो आयामहरू चेन्ज गरौँ प्रियहरू, हाम्रो आराधनाको अब स्टाइललाई हामी चेन्ज गरौँ, शक्तिको कुरा प्रियहरू गरौँ। पवित्र आत्मा त्यसै आउनु भएको होइन। हालेलुया। उहाँ पेटे हुनुहुन्छ। यदि हामीले शक्तिमा काम गरेन भने पवित्र आत्मालाई बोरिङ लाग्छ प्रियहरू, बोर लाग्छ उहाँलाई, अस्पक लाग्छ हाम्रो पवित्र आत्मालाई। हालेलुया। हाम्रो पवित्र आत्मा कहिले बोरिङ लाग्दा हुनुहुन्न। हालेलुया। 36 जनाको बप्तिस्मा, अब 72को मैले कुरा गरेँ। हालेलुया, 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 हालेलुया। सायद मैले भनेर सकेर पास्टर तीर्थ भाइलाई धेरैले भेट्नुहुन्छ होला। पास्टर प्रार्थना गरिदिनुहोस् न, म पनि 36 गर्न चाहन्छु। तपाईँले प्रार्थना गरेर आउनुहोस् भने प्रार्थना गरिदिन्छ पक्का पनि। हालेलुया। 36, 36, 36, नेपालमा 36 एकपल्ट मात्र कति हुँदो रहेछ। हालेलुया, हालेलुया। प्रियहरू, हामी अगाडि बढौँ। नेपाल अधिराज्यभरिको आदरणीय पास्टर अगुवाहरूलाई हामीले अघि ताली बजाएर धन्यवाद चढाएका छौँ। हामीले उहाँलाई समय दियो भने कति रिभाइभल उहाँको जीवनमा प्रियहरू भएको छ। म आशा गर्छु म आदरणीय पास्टर बाबु, सामान्य पास्टर बाबुहरू सन्तुष्टमा हुनुहुन्न। मभन्दा मेरो नानीहरूमा डबल अभिषेक आओस्, मभन्दा मेरो फ्यामिलीमा डबल अभिषेक आओस्, मभन्दा मेरो कङ्ग्रेसमा डबल अभिषेक आओस्। पक्का पनि उहाँले निर्भर तृष्णा गर्नुभएको छ। हालेलुया। फलस्वरूप आज उहाँको आशीर्वादले गर्दाखेरि प्रियहरू हामी छौँ। हामी हाम्रो अगुवालाई रेस्पेक्ट गरौँ, हामी हाम्रो पास्टर बाबुलाई रेस्पेक्ट गरौँ, पास्टर आमा हामी रेस्पेक्ट गरौँ। चाहे उहाँहरू अशिक्षित हो, उहाँ अनट्रेन होस्, चाहे उहाँहरूले कुनै कुरा सायद अहिलेको जमानाले जस्तो नचाहेको हुन्छ, तर उहाँहरू हाम्रो पाइनियर लिडरहरू हुनुहुन्छ। हालेलुया। उहाँहरू रेस्पेक्टेड व्यक्ति हुनुहुन्छ। We honour, हामी उहाँलाई अनर गरौँ प्रियहरू। उहाँबाट सरेको अभिषेक चाहिँ हामीमाथि आएको। हालेलुया, हालेलुया। डाक्टर बिली ग्राहमको बारेमा तपाईँलाई थाहा छ। जब डाक्टर बिली ग्राहम 45 इयर्स अगाडि जब एक दिन उहाँ इन्डियाको यात्रामा हुनुहुन्थ्यो, इन्डियामा युएसबाट 40 आवर्स 10 मिनट फेरि लाग्दछ। उहाँ फ्लाइ गर्दै हुनुहुन्थ्यो आकाशमा। अनि इन्डियाको एउटा कुनै सहरमा 7 लाख मान्छेहरू भेला भइराखेको थियो। बिली ग्राहमले आफ्नो जीवनको सुरु सुरुमा 45-50 वर्ष अगाडि जब आकाशमा फेरि उहाँले यात्रा गर्दा गर्दाखेरि एकैचोटि हवाईजहाज गडबडिँदछ। अनि पाइलटले भन्दछ, सरी यात्रीहरू, यात्रीहरू, हाम्रो हवाईजहाज बिग्रिँदैछ, हाम्रो हवाईजहाज बिग्रिँदैछ। हवाईजहाज डरलाग्दो तरिकाले फेरि हल्लिन थाल्छ। फेरि भन्दछ पाइलटले, हाम्रो हवाईजहाज हामी बनाउने प्रयास गर्दैछौँ, हवाईजहाज बनिराखेको छैन। यात्रीहरू, एकदम दुःखपूर्ण कुरा म भनिराखेको छु, हाम्रो हवाईजहाज एकदमै बनिराखेको छैन, इन्जिनहरू फेल भइराखेको छ। अनि फाइनली भन्दछ पाइलटले, सरी यात्रीहरू, झन्डै 350देखि 400 यात्री त्यहाँ हुँदछ र बिली ग्राहम पनि हुँदछ। सरी, हाम्रो इन्जिनियरहरूले हवाईजहाज बनाउन सकेन। राम्रो सुन्नु त्यसरी तपाईँ यो अब हवाईजहाज बनिँदैन। अनि आज हामी सबैजना मर्दैछौँ, केही क्षणमा अब हाम्रो हवाईजहाज मर्दैछ। अनि आज हामी हाम्रो परिवारबाट, हाम्रो देशबाट अब हामी मरेर गइराखेको छौँ। यात्रीहरू मरेर पाइलटले भन्दछ। कस्तो लाग्छ? आकाशमा फ्लाइ गरेको कस्तो लाग्छ त्यो वर्ड? अनि बिली ग्राहम त्यति बेला 45 to 50 years अगाडि। अनि उठेर भन्दछ, हे सर्वोच्च पिता, इन्डियामा 7 लाख मानिसहरूले पर्खिराखेको छ मलाई, जो मान्छेहरू चाहिँ हेल गइराखेको छ, नरक गइराखेको छ। आज म यहाँ मरेँ भने म त तपाईँको राज्यमा आइहाल्छु, तर 7 लाख मानिसहरू इन्डियामा मरेर नरक जान्छ, जसको लागि तपाईँको काम लिएर म त्यहाँ जाँदैछु। सुन्नुहोस् है, listen very careful, prayer warrior, listen very careful, very carefully. प्रार्थनाको डाइमेन्सन, त्यो आयामको कुरा म गर्दैछु। म त अहिले मरेँ भने गइहाल्छु तपाईँको राज्यमा, तर इन्डियामा 7 लाख मान्छेहरूले पर्खिराखेको छ, जो चाहिँ हेल जाँदैछ। आज तपाईँ हावाजहाज ती 7 लाख मानिसको लागि बनाइदिनै पर्छ। हालेलुया। He prays. जब उसले प्रार्थना गर्छ, सारा त्यहाँको मानिसले सुन्ने गरी उहाँले प्रार्थना गर्छ, अनि हावाजहाज उसको हुँदै गरेको हावाजहाज बिस्तारै थामिन्छ, थामिन्छ। अनि पाइलटले लास्टमा भन्छ, गजब भयो, गजब भयो, हाम्रो हावाजहाज गयो। हालेलुया। प्रियहरू, हावाजहाज बनिन्छ बिली ग्राहमको प्रार्थनाले। अनि इन्डिया आएपछि उहाँले 7 लाख मान्छेलाई प्रियहरू प्रचार गरेको छ। अनि त्यति बेला बिली ग्राहमले चुनौती दिएको छ, कोही इन्डियामा अर्को बिली ग्राहम छ? यदि दुईजना बिली ग्राहम भयो भने हामी इन्डियालाई 10 वर्षभित्रमा हामी क्रिस्चियन कन्ट्री बनाइदिन्छौँ भनेर त्यति बेला बिली ग्राहमले चुनौती दिएको हो। त्यसको बादमा रिस उठेको थियो त्यति बेला चाहिँ डाक्टर टिजेस रेकोलाई रिस उठेको, बाबालाई रिस उठेको, डाक्टर आनन्दलाई रिस उठेको, साधुजीहरूलाई रिस उठेको, त्यो प्रचारमा प्रिय। हालेलुया, हालेलुया, हालेलुया। झर्दै गरेको हावाजहाजलाई रोक्ने हाम्रो परमेश्वर, हामी ताली बजाएर धन्यवाद दिन्छौँ। अनि आज नेक्स्ट बिली ग्राहम नेपालमा को जन्मिने? नेक्स्ट बिली ग्राहम आज नेपालमा को जन्मिने? नेक्स्ट बिली ग्राहम आज इन्डियामा को जन्मिने? प्रिय, चुनौती लिनै पर्छ हामीले। भएको कुरा म तपाईँलाई दिइराखेको छु। प्रिय, हामीले यस्तो लाग्ला, प्रभु आकाशमा यात्रा गर्दाखेरि बाई हुक क्रुक हावाजहाज नबिग्रोस्, त्यसलाई त्यो प्रार्थना गर्छ होला। हामी डर लाग्छ प्रियहरू, आकाशमा यात्रा गर्दाखेरि कसरी रोक्यो होला परमेश्वर, my God, कसरी चाहिँ बिली ग्राहमले सह्यो होला त्यति दिनमा। प्रियहरू, नाम मात्रै बिली ग्राहम होइन, उहाँको काम बिली ग्राहमको काम हुन्छ। हालेलुया। प्रिय, हामी रियालिटीमा आउनै पर्छ, हुँदैन, रियालिटी आउनै पर्छ। म त अब तत्काल गएर 24 घन्टा कराउनेवाला छु प्रभाव गएर। श्रीमती 2 तारिकवाला नआउनु, 24 आवर तालामा म चिचानेवाला छु भने मैले अघि रातमा आएको छु। मैले दुई टाइम मोबाइल बन्द हुन्छ, म 24 our non stop गराउनेवाला छु। भएन, हुँदैन, मिनिस्ट्री भएन, एकदमै भएन, नथिङ। मलाई खोजेको छ फेरि योपालि यो सम्मेलनमा धन्यवाद भण्डारीज्यूलाई, टिमलाई, कि मलाई तपाईँले चुनौती दिनुभयो, तपाईँले मलाई झापड दिनुभयो भन्छु। हालेलुया। तपाईँले मलाई बप्तिस्मा बनाउनु मैले झापड खाएको छु योपालि। हालेलुया, हालेलुया, हालेलुया। म प्रेरणा दिन चाहन्छु आजको सम्मेलनको बादमा तपाईँहरूको जीवनमा अब एकको जीवनमा मिराकल वन्डरको साइन हुनेछ। पवित्र आत्माको शक्ति कसैको पेवा होइन। Pentecostal church, Presbyterian church, Baptist church, Anglican church, सबै चर्चमा पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। रिसिभ, रिसिभ, तपाईँको जीवनमा काम गर्नुहुनेछ। पवित्र आत्माले कुनै डिनोमिनेसनलाई माइने राख्नुहुन्न। हालेलुया, हालेलुया, हालेलुया। 1994मा जनवरीमा टोरन्टो एयरपोर्ट भेलिया चर्चमा टोरन्टो ब्लेसिङ प्रेयर क्रिस्चियन रिभाइभल त्यहाँबाट सुरुवात भयो। अनि 94मा म भर्खर प्रभुमा आएको थिएँ। हिमकोर्स हलमा म त्यति बेला आउँदाखेरि टोरन्टो ब्लेसिङ चाहिँ आइराखेको बेला, ओहो टोरन्टो ब्लेसिङमा म भर्खर प्रभुमा आएको थिएँ। अनि उहाँले आराधना गर्दाखेरि यति दामी दामी प्रियहरू गोल्डन डस्टहरू झर्दै थियो, मेरो बाइबलतिर झरेको। अनि सिङ्गिङ आउँदथ्यो दामी दामी त्यो टोरन्टो ब्लेसिङमा। वा कति मजा आएको आराधना गर्दाखेरि गोल्डन डस्टहरू प्रियहरू झर्दै थियो त्यति बेला चाहिँ। त्यहाँबाट चाहिँ लाफिङ मिनिस्ट्रीहरू स्टार्ट भएर गयो। यति दामी सिङ्गिङ हामीले सिङ्गरहरू सुन्थ्यौँ दामी दामी। त्यति बेला मिराकल साइन टोरन्टो ब्लेसिङ प्रियहरू सुरुवात भयो। हालेलुया। अनि आउँदो दिनमा जब पास्टर प्रमोद भाइले रियालिटीमा, अझै रियालिटीमा अझ जब खारिएर जब उहाँले आराधनामा मान्छेलाई डराउनुहुन्छ, म भन्छु टोरन्टो ब्लेसिङभन्दा अझ डरलाग्दो अभिषेक चाहिँ उहाँको जीवनबाट आउनेछ। हालेलुया, हालेलुया। खारियौँ हामी प्रियहरू, खारियौँ हामी, खारियौँ हामी प्रियहरू, खारियौँ। टोरन्टो ब्लेसिङ प्रियहरू परमेश्वरले काम गर्नुभयो। 2010मा रेड रिनाइन क्याच the fire भन्ने सुरुवात भयो क्यानाडामा, क्यानाडातिर। अनि टोरन्टो ब्लेसिङ 1994देखि 2014सम्म टोरन्टो ब्लेसिङ चलेर गयो। अनि टोरन्टो ब्लेसिङको बादमा चाहिँ क्याच the fire भन्ने सेवकाई उहाँले गर्नुभएको। Catch the fire, my God, कति दामी टपिक, क्याच the fire. हालेलुया। अब पर्दैन। हालेलुया। हामी पनि सायद राख्न सक्छौँ प्यास फायर। हामी आज दिनमा हामी प्रार्थना गरौँ। प्रियहरू, टोरन्टो ब्लेसिङको सायद यो विवाह होइन होला, सायद हामीलाई पनि उहाँले अनुमति दिनुहुन्छ। हालेलुया। Let's pray, हामी प्रार्थना गरौँ। त्यस बादमा 1995मा प्रियहरू लेटर रेन मुभमेन्ट सुरुवात भयो। अनि यो स्टक हिल्सबाट सुरुवात भयो, ब्रोन्ज हिल भन्ने जग्गामा रिभाइभल, अनि ल्याकल्यान्ड रिभाइभल 2008मा सुरुवात भयो। डरलाग्दो डरलाग्दो काम भयो प्रियहरू उहाँहरूको जीवनबाट। 1904देखि लिएर 1905सम्म वेल्स रिभाइभल सुरुवात भयो। जोन जी लेक भन्ने प्रभुको दासहरू त्यति बेला प्रियहरू जन्म भएर गयो। तपाईँले जोन जी लेकको मिनिस्ट्रीहरूको युट्युबहरू हेर्नुहोस् प्रियहरू। हामीले युट्युब हेर्दाखेरि शक्तिशाली प्रभुको दासहरूको युट्युबहरू प्रियहरू हामी हेरौँ। 1930देखि लिएर 1940, 1930, 1940, 1950सम्म विलियम ब्राडली भन्ने मानिसहरूले प्रियहरू, ज्याक कोही भन्ने मानिसहरू, ओरल रोबर्ट्स भन्ने मान्छेहरू, डाक्टर बिली ग्राहम, यिनीहरू रिभाइभलिस्टहरू थिए प्रियहरू, एक से एक रिभाइभलिस्टहरू थिए प्रियहरू। यो जोन जी लेक भन्नेहरू प्रियहरू, यो ओरल रोबर्ट्स भन्ने, डाक्टर बिली ग्राहमहरू उनीहरूको समकालीनको कुराहरू प्रियहरू। उनीहरूको समयमा यता जता रिभाइभलिस्ट, यता जता रिभाइभलिस्ट, उनीहरू ठोकिँदाखेरि रिभाइभलमा खालि रिभाइभलको कुराहरू थियो उनीहरूको समयमा। कति हजार बप्तिस्मा दिँदैछ, तिमीले कति हजार बप्तिस्मा दियो, कतिजनालाई छुटकारा दियो, कतिजना चङ्गा भयो, खालि त्यो कुरा हुन्थ्यो। अहिले यस्ता कुरा हुन्थेन। हाम्रो त अहिले सायद धेरै कुराहरू हुनसक्छ, त्यो खालि रिभाइभलको कुरा हुन्थ्यो प्रिय। त्यस कारणले गर्दाखेरि प्रियहरू, हामीले साथीहरू खाँदाखेरि पनि नि, फ्रेन्ड्सहरू खाँदाखेरि, माफ गर्नु होला, कडा शब्द भन्छु, हामीले फ्रेन्ड्सहरू खाँदाखेरि पनि रिभाइभल फ्रेन्डहरू पनि छान्नुपर्छ हामीले। हालेलुया। आत्मामा कमजोर बनाउने पास्टर अगुवाहरूसँग तपाईँ नहिँड्नुहोस् भनेर मैले भन्दा के होला कुरा? मसँग तपाईँहरू हिँड्नुहुँदाखेरि, मसँग हिँड्नुहुँदाखेरि तपाईँ ब्याट्सम्यान हुनुहुन्छ भने पास्टर जीवनसँग तपाईँ नहिँड्नु। हालेलुया। रिभाइभलिस्टहरूसँग तपाईँ सेवकाई गर्नुहोस्, रिभाइभलिस्टहरूसँग तपाईँ यात्रा गर्नुहोस्, रिभाइभलिस्टहरूसँग तपाईँले सङ्गति गर्नुहोस्। अनफर्चुनेटली सबैजना पास्टर अगुवाहरू हाम्रोमा रिभाइभलको आत्मा हुँदैन प्रियहरू। यो चाहिँ खतरनाक कुरा मैले गरेँ, तर तपाईँ सायद त्यसो हुनुहुन्न। जोन जी लेकहरू, बिली ग्राहमहरू प्रियहरू, ओरल रोबर्ट्सहरूको किताबहरू पढ्नुहोस्, जय जय हुन्छ प्रियहरू। परमेश्वरले अति शक्तिशाली प्रियहरू काम। तपाईँ किताब पढ्नु होला, तपाईँको घरमा लाइब्रेरी छ छैन प्रिय, किताब पढ्नु होला। एकदम धर्मी अगुवा पास्टरले बहुत किताब पढ्नुपर्छ प्रियहरू। हामीले मेरो घरमा 500 प्लस प्रियहरू किताबहरू छ, म किताब पढ्ने गर्छु प्रियहरू। हामी किताबहरू पढ्नु खोजेको, बुकहरू पढ्नु, रिभाइभलिस्ट किताब हामी प्रियहरू, रिभाइभलिस्ट किताब हामी पढ्नु। 1930मा प्रियहरू बालकोले रिभाइभल 1930मा भयो सुरु, 1970मा जिजस पिपल भन्ने रिभाइभल सुरु भयो, 1971मा बेल्यु रिभाइभल भन्ने सुरु भयो, 99मा चिल्ली रिभाइभल, 1994 to 95मा Wales revival, John जी लेक, अघि नै मैले इभान जोन रोबर्ट्स भन्नेहरू लिडिङ पर्सन प्रियहरू त्यति बेला थिए, रिभाइभलिस्टहरू थिए प्रियहरू। आफ्नो देशमा थाउजन्ड थाउजन्ड मान्छेहरू बाप्टिजमहरू प्रियहरू दिनुहुन्थ्यो। Hallelujah, hallelujah. John Wesley revival started on 24th May 1938. John Wesley, तपाईँलाई थाहा छ, जोन वेस्लीले 1938मा उहाँले रिभाइभल स्टार्ट गर्यो। When he received the anointing of God, he traveled over 250,000 miles in the cause of the gospel. John वेस्लीले जब पवित्र आत्माको अभिषेक 1938मा पाउनुभयो अनि जब उनको जीवनमा रिभाइभल आयो, उनले यस्तो खालको एनोइन्टिङ पायो कि 2,50,000 माइल उनले गोस्पलको लागि यात्रा गरे। 2,50,000 माइल भनेको मामुली कुरा हो, गोस्पलको लागि यात्रा गरेको उनले। मलाई सुन्नु होला दिदी बहिनी, ल अब म छोड्न लागेको तपाईँलाई। हालेलुया। सुन्नै पर्छ आज तपाईँले। दिदी बहिनीलाई हेर्दै म भन्दैछु, अलिक तपाईँलाई गाह्रो पर्दै होला, दाजुभाइ निकै अलर्ट म देख्छु। हालेलुया। प्रियहरू, जोन वेस्लीले 2,50,000 माइल गोस्पलको लागि आफ्नो यात्रा सुरुवात गरेको हामी पाउँछौँ। अनि म ब्रिटेनको ब्रिटिस रिभाइभलिस्ट नाम भनौँ तपाईँलाई, British revivalist Christian leaders and evangelist from John and Charles Wesley, George Whitefield, John Newton, Charles Spurgeon, Charles स्पर्जनको नाम तपाईँलाई थाहा छ, हडसन टेलरको नाम थाहा छ, and William Booth and the C.P. Studd, Smith Wigglesworth. अहिले यो स्मिथ विगल्सवर्थको प्राय कुरा वर्ल्डमा प्रियहरू छ। अनि George Jeffreys and the Rees Howells भन्ने मानिसहरू चाहिँ डरलाग्दो रिभाइभलिस्टहरू प्रियहरू। उनीहरूको छाया समेतले पनि प्रियहरू भूतहरू भाग्दै थिए प्रियहरू। ब्रिटेनको इतिहासमा जब हामी हेर्छौँ, तपाईँलाई थाहा छ ब्रिटेनमा डरलाग्दो रिभाइभल आएको पहिला प्रियहरू, चुचो चुचो चर्चहरू प्रियहरू ब्रिटेनमा प्रियहरू भएको। अनफर्चुनेटली अहिले ब्रिटेन सेलाएको छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ ब्रिटेनको लागि बहुत रुनुहोस् तपाईँ, युकेको लागि रुनुहोस्। म जब जब ब्रिटेनमा युकेको चर्चतिर गएँ, एउटा चर्चमा गएँ, चुच्चो चर्च, 400-500 हजार मान्छे आँट्ने, मैले टाउको गरेँ, 14-15 हजार मान्छे मात्रै छ ब्रिटेन। आमा दिदी एकछिन बस्नुहोस् ल, म तपाईँको लागि कुरा गर्दैछु, प्लिज सिट डाउन ल। एउटा युकेको चर्चमा गएँ, थुप्रो चुच्चो चर्चबाट मान्छे निस्किँदो रहेछ, अनि टोपी लगाएको, सेतो टोपी लगाएको। मैले हाम्रो भाइ साइमन लेप्चा भाइलाई सोधेँ, अनि भाइ के हो त्यो चर्चमा त सेतो टोपी लगाएको मान्छेहरू छ? दाजु अपाङ्ग वंश, त्यहाँको चर्चले मुस्लिमहरूलाई बिक्री गरेको, अहिले त्यो चर्च होइन त, यो त मस्जिद हो। प्रियहरू, म त्यहाँदेखि रोइराखेको छु, ब्रिटेनमा चर्चहरू बिक्री हुँदैछ, मुस्लिमले लिइराखेको छ। हामी बहुत रुनुपर्छ ब्रिटेनको लागि, प्रियहरू, युकेको लागि हामी रुनुपर्छ। तपाईँ कहाँ जानुहुन्छ, किन जानु चाहनुहुन्छ विश्वमा, किन, वाइ? म जहिले पनि प्रार्थना गर्छु विश्वमा, प्रभु जब म त्यहाँ जान्छु, म रोइ रोइ प्रार्थना गर्छु नि, त्यहाँ गएको मानिसहरूलाई रोइ रोइ तपाईँले प्रार्थना गर्नु, रोइ रोइ प्रार्थना गर्छु, म इन्करेज गर्छु प्रियहरू। अनि जब म त्यो देशमा जान्छु, धेरै प्रियहरू प्रार्थना गर्छु प्रियहरू, प्रभुले तपाईँलाई लैजाऊ। हालेलुया। यहाँ भएको प्रत्येक पास्टर अगुवाहरूलाई म आशिष गर्न चाहन्छु, तपाईँहरू ब्रिटेन जानुहोस्, हालेलुया, युके जानुहोस्, तपाईँको भिजा लागोस् भनेर म प्रार्थना गर्छु। हालेलुया। किनकि त्यहाँको चर्चहरू प्रियहरू अहिले मुस्लिमले लिइराखेको छ। माफ गर्नु होला, कोही मुस्लिम समुदायको छ भने म सरी भन्छु, तर चर्चको कुरा म गर्दैछु प्रियहरू। आज सेवा गरेको छ प्रियहरू, जहाँ चाहिँ पहिला रिभाइभल आएको थियो प्रियहरू। अब हामी एसियन्सहरूको प्रियहरू अहिले धेरैजनाले भन्नुहुन्छ, अहिले चाइनिज मानिसहरूमा, अफ्रिकन मानिसहरूमा अनि एसियन नेपालीहरूमा ठुलो प्रभुको अनुग्रह छ भनेर मानिसले अहिले भन्छन् प्रियहरू। अहिले विश्वमा नेपाली मण्डली प्रियहरू बढिराखेको छ, विश्वमा नेपाली मण्डली, अनि नेपाली मण्डलीको प्रभु राष्ट्रलाई प्रयोग गरिरहनु भएको छ। हालेलुया। तपाईँ यस्तो प्रार्थना गर्नुहोस्, प्रभु अब म नेपालमा त रिभाइभल म ल्याउँछु नै ल्याउँछु, तर देश विदेशमा गएपछि मेरो काम एउटा रिभाइभल होस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। हालेलुया, हालेलुया। सक्ने लागि म जेम्स हडसन टेलर, उहाँको जन्म भयो, उहाँको जन्मको जग्गा फ्रान्स र इङ्ल्यान्ड, बोर्न 21 मे 1832 मा उहाँको जन्म भयो। Hudson Taylor was the most widely used missionary in the China's history. During his 51 years of the service there, his China Inland Mission established 20 mission stations. प्रिय हडसन टेलरले 20वटा यस्तो मिसन स्टेसनहरू उहाँले बनाउनु भयो, एउटा मात्र मिसन होइन, 20वटा यस्तो मिसन स्टेसनहरू उहाँले बनाउनु भयो। अनि 849 मिसनरीहरू उहाँले जन्माउनु भयो। हडसन टेलर एक्लैले 849 जना मिसनरीलाई सपोर्ट गर्थ्यो एक्लै। कसरी होला, छक्कै पर्छ के भन्नुहोस् त, कसरी होला जस्तो लाग्छ। तर जब पवित्र आत्मा आउनुभयो भने हेर्नुहोस् त, हुँदो रहेछ नि सबै कुरा। हालेलुया। हडसन टेलरमा जब पवित्र आत्मा आउनुभयो, गिफ्टले भरि, वरदानले भरि, शक्तिले भरि 849 जना मान्छेलाई उनले सपोर्ट गर्थ्यो प्रियहरू। अनि 968 बाई 1991, त्यस बादमा 1968 प्रियहरूलाई पछाडि उनले सपोर्ट गर्न थालेको प्रियहरू छ। अनि training some 700 Chinese worker, Hudson टेलरले 700 जना चाइनिज वर्करहरूलाई इभान्जलिस्ट रूपमा उहाँले एसाइन गरेको हामी पाउँदछौँ। उहाँको हिस्ट्रीलाई हेर्दाखेरि he convert, own convert है। हडसन टेलरले एक्लैले 35,000 पानीको बप्तिस्मा दिएछ। हडसन टेलर एक्लै, उसको पर्सनल इभान्जलिजम है हडसन टेलरको। कसरी होला? त्यही कारण मैले भने मेरो श्रीमित्रलाई भर्खर 3-4 दिन मात्रै भयो, आमा मैले सेवा गरेको छैन रहेछ है। किन बाबा, मलाई पुरा लाज लाग्दैछ। मैले मेरो वाइफलाई भनेको छु, मैले भने मेरो वाइफलाई मलाई पुरा लाज लाग्यो। एक्लैले 3,500 35,000लाई, 35,000लाई पानीको बप्तिस्मा दिनु हडसन टेलर। हालेलुया। फेरि तपाईँ र मलाई झोक चल्नै पर्छ, हुँदैन? साँचो रूपमा हामीलाई झोक चल्नै पर्छ। अब पावलले भनेको जस्तो देखासिकी अब हामीले गर्नै पर्छ। हालेलुया। चर्च प्लान्टरहरू, खास गरी आदरणीय पास्टरहरू, म प्रेरणा दिन चाहन्छु, मलाई पनि तपाईँले प्रेरणा दिनुहोस्, मलाई पनि खाँचो छ तपाईँको प्रेरणा। Let's do something. हामी केही गरौँ, सन्तुष्ट हामी नहौँ। हालेलुया, हालेलुया, हालेलुया। इभान्जलिस्ट दाजुभाइहरू, पास्टरजीहरू, म बेकारमा सेवका आएँ भन्नेहरू, नो नो नो, हुँदैन हुँदैन, हामी बेकारमा सेवकामा आएको छैन। हालेलुया। समथिङ केही गरेर जाउँ हामी। 12 जना चेलाहरू सबै टाउको बिहेर गरेर छाला रगटिएर प्रियहरू प्रचार गर्दा गर्दै मरे, ढुङ्गा खाएर मरेको छ। जिन्दगीमा प्रियहरू समथिङ के गरेर मर। हालेलुया, हालेलुया। क्रिस्चियनहरू त मर्नै डराउँछ एक त। He convert own 35,000 and he baptized. उसले कन्भर्ट गरेछ 35,000लाई एक्लैले उसको रेकर्डमा। अनि उसले चाहिँ अझै साथीहरूले कन्भर्ट गरेकोमा 50,000लाई उसले बप्तिस्मा दिएको छ प्रियहरू हडसन टेलर।
36ले कति कुरा गर्नुभयो बाप्तिस्मा? हालेलुया। 50,000 हडसन टेलरले बप्तिस्मा दियो प्रिय। प्रभु हडसन टेलरमा भएको आत्मा हामीलाई पनि दिनुहोस् भन्दाखेरि सायद गरिदिँदैन। तपाईँलाई के उत्साह मिल्दैछ? म छोड्नै आँटेको छु मेरो सन्देश। केही प्रेरणा मिल्दैछ तपाईँलाई? प्रार्थनाको विषय रहेछ? केही आत्मालाई ढोक्दैछ? रिस उठ्दैछ? याद गर्नुहोला, हामी पनि अब रिसाएर यहाँ आत्मामा रिसाएर जाउँ। चर्च फुटाउनु होइन, कङ्ग्रिगेसन तोड्नु होइन, एउटा संस्थाले अर्कोलाई, एउटालाई डिनोमिनेसन अर्को डिनोमिनेसनलाई त्यो लडाइँको लागि होइन। अब हामीले जागृतिको कुरा गर्दैछौँ, हामी ब्याप्टिजमको कुरा गर्दैछौँ, चर्च प्लान्टको कुरा गर्दैछौँ। हालेलुया। आज दिन हामी सुन्न पाऊ प्रेस्बिटेरियन चर्चमा हालेलुया 25,000 बप्तिस्मा भयो अरे। हालेलुया। आमेन भन्नुहोस् न। ब्याप्टिस्ट चर्चमा आगा माथिबाट आकाशबाट आगो झरेर चङ्गाई सेवा हुँदैछ अरे, शक्तिशाली कुरा हुँदैछ अरे, त्यहाँ सौ सौजनाको पानीको ब्याप्टिजम हुँदैछ अरे। हालेलुया। पेन्टिकोस्ट चर्चमा डरलाग्दो रिभाइभल आयो अरे, त्यहाँ डरलाग्दो छुटकारा हुँदैछ, ब्याप्टिजमा बप्तिस्मा हुँदैछ। हालेलुया, हालेलुया। फेरि हामी जागृतिको साँच्चै रियालिटीमा फेरि हामी जाउँ। डाक्टर रेभरेन्ड सतीश कुमार हैदराबाद इन्डियामा, तपाईँलाई धेरैजना थाहा छ, क्यालभरी टेम्पल चर्च उहाँको नाम हो। अहिले उसको चर्च 1,35,000 छ उसको प्रिय। पास्टर धर्मसरी बार बार हामीलाई भनिबस्नुहुन्छ कुरा। डाक्टर रेभरेन्ड सतीश कुमार हैदराबाद इन्डियामा क्यालभरी टेम्पल चर्च, अहिले उहाँको चर्च 1,35,000 मात्रै। हालेलुया। फेरि कुरा गर्दामा मलाई त साँच्चै मैले भने लाज लाग्छ, लाज लाग्छ। फेरि हामीले के गरेको छैन। 1,35,000मा पर्ने चर्च छ फेरि। हालेलुया। 1940मा कालिम्पोङमा रेभरेन्ड जेम्स देशपाण्डे, सुन्नुहोस् ल प्लिज, लिसन भेरी केयरफुल ल, समय आँटे। 1940मा मलाई सुन्नु होला, 1940मा रेभरेन्ड बी जेम्स देशपाण्डेको हातमा चाहिँ जहिले पनि आगो आइबस्थ्यो। यो शिष्यज्यूले भन्नुभएको, आगो आइबस्थ्यो, आगो आइबस्थ्यो। जहिले पनि रेभरेन्ड जेम्स देशपाण्डेको हातमा आगो आइबस्थ्यो, आगो आइबस्थ्यो, प्रिय, आगो आइबस्थ्यो। अनि प्रिय उनले यसरी पनि भने अरे, यो मेरो आगो हातमा आगो कसैले लगे पनि हुन्थ्यो, कसैले लगे पनि हुन्थ्यो, कसैले लगे पनि हुन्थ्यो। हमेसा रिभाइभल प्रिय उहाँको जीवनमा हातमा आगो आइबस्थ्यो, हातमा आगो आइबस्थ्यो प्रिय। अनि अस्ति भर्खर शिष्य सरले भन्दै हुनुहुन्थ्यो, त्यति बेला सायद उहाँले रिभाइभल मिटिङहरू राखेर, सेमिनार राखेर सबैको पास्टर यिनीहरूको हातमा नि उहाँले त्यो इम्पार्टेसन गरेको अर्कै कुरा हुन्थ्यो, तर त्यति बेला अब राम्रो टिचिङ थिएन, के गर्नु भनेर अस्ति शिष्य सरले भन्दै हुनुहुन्थ्यो। हामी सबै पुरा आगो हुन्थ्यो उहाँको हातमा। अनि त्यति नै बेलामा त्यही समयमा कालिम्पोङको बम बस्तीमा नि एउटा मान्छेलाई पवित्र आत्माले उडाएर अर्को गाउँमा गएर फ्याँकिदिएको त्यति बेला। केही समयमा है फेरि जसरी प्रेत सायद कति अध्यायमा, 7 अध्यायमा हो कि कहाँ को कोलाई फिलिपलाई कसलाई हो गाजाबाट कता फ्याँकेको थिएन आकाशमा। कालिम्पोङमा 1940मा चाहिँ त्यो मान्छे चाहिँ आत्मामा उडिबस्थ्यो फेरि। उहाँले हमेसा भन्नुभएको बम बस्तीमा मलाई त राति राति उडाएर एउटा जग्गाबाट एउटा जग्गामा लान्छ, एउटा जग्गा एउटा जग्गामा लान्छ। त्यति बेला त्यो कुराहरू भयो 1940मा। पवित्र आत्मा जब आउनु भएपछि यो कुराहरू हुन्छ न राइट now अहिले अब हामीले रिभाइभलको लागि प्रार्थना गर्नुपर्छ। हालेलुया। प्रियहरू, हामीले अब मृग तृष्णा गर्नुपर्छ, आत्मामा यात्रा गर्ने हुनैपर्छ हामी। हालेलुया। अब हामीलाई फोनमा प्रार्थना गरिबस्न नलगाओस् मान्छेले। अब यस्तो प्रार्थना गरौँ, यस्तो प्रार्थना गरौँ, प्रभु जुन बिमारी मान्छे छ उसकोमा मेरो आत्मा आफै पुगेको होस् न, चङ्गाइको प्रार्थना गर्छ। हालेलुया, हालेलुया। प्रिय, यो मृग तृष्णा हामीले गर्नुपर्छ। 1940मा कुराहरू प्रियहरू भयो। जब पास्टर अनिल आलेको घरमा एक रात हामी प्रार्थना गर्दै, म पास्टर अनिल आले उनको छोरा शिशिर, हामी राति 11:30 बजी रातमा प्रार्थना गर्दै थियौँ। हामी रुँदै थियौँ, रुँदै थियौँ कालिम्पोङको रिभाइभलको लागि 3-4 वर्ष अगाडि। अनि रातमा मैले एउटा दर्शन देखेँ पास्टर अनिल आलेजी र उहाँको छोराको बारेमा। अनि मैले यसरी अगमबानी गरेँ, पास्टर अनिल आलेजी र शिशिर, तपाईँ दुईजनालाई ल सुन्नु होला है, please, Holy Spirit is so discipline, listen very careful. ल म लास्ट वर्ड बोल्दैछु, प्लिज ओबे। ल प्रिय, जब मैले 11:30 बजी अगमबानी गर्दै थिएँ, पास्टर अब तपाईँले प्रचार गर्दाखेरि तपाईँको मुखबाट आगोहरू निस्किन्छ, तपाईँको हातबाट आगो निस्किन्छ। शिशिर नानी, तिमीले अब गिटार बजाउँदाखेरि तिम्रो गिटारको स्ट्रिङहरूबाट गिटारबाट आगो निस्किन्छ। याद गर, अब तिम्रो क्रुसेडमा डरलाग्दो रिभाइभल हुनेरहेछ गौरव छोराको जीवनमा भनेर मैले अगमबानी गरेँ त्यति बेला।
अनि पास्टर अनिल आलेज्यू शिशिर भएर हामी रोइरहेको थियो प्रियहरू। त्यस एक हप्ताको बादमा शिशिर नानीले एउटा मलाई भिडियो क्लिप पठाउनु भयो। वाह, एक हप्ताको बादमा पास्टर अनिल आलेले प्रार्थना गरेर पास्टर अनिल आलेको हातबाट चाहिँ आगोको मुस्ला निस्किँदै गरेको। हालेलुया। अनि शिशिरको चाहिँ गिटारको स्ट्रिङबाट आगोको फ्लेम निस्किँदै गरेको, त्यो सायद मेरो पुरानो लुगामा अहिले पनि छ। अनि पास्टर अनिल आलेज्यूले भन्नुभयो, पास्टर वाह, यति बेसी मान्छेहरू निको भयो, यति मान्छेहरू चङ्गाइ भयो, यतिजना मान्छेहरू शक्तिशाली निको भयो। पाउल छोराले पवित्र आत्माले त्यति बेला प्रयोग गर्नुभयो, अहिले पनि प्रयोग गरिरहनु भएको छ। हालेलुया। हामी पवित्र आत्मालाई ताली बजाएर धन्यवाद। थप्ने आँटेँ म प्रियहरू, हामी रिभाइभलको कुरा गर्दैछौँ। म त धेरै लामो गाडी चढेर सिलगढी पुग्नुपर्छ, हतार नगर्नुहोस् है प्रियहरू। ल 2-3 मिनट मलाई सहन गर्ला, म त इन्डिया पुग्नुपर्छ। प्रियहरू, 1927तिर मोराभियनहरू मोराभियाबाट आए। अनि मोराभियनहरूले 100 वर्षसम्म प्रार्थना गरे रिभाइभलको लागि प्रियहरू प्रार्थना गरे। अनि जर्मनमा चाहिँ प्रियहरू रिभाइभल सुरु भएको कुरा हामी पाउँदछौँ। 1727मा चाहिँ मोराभियन चाहिँ विशेष मुनियाबाट आए मोराभियनहरू 100 इयर्सम्म उनीहरूले प्रार्थना गरे रिभाइभलको लागि 100 वर्षसम्म रिभाइभल प्रियहरू भएको हामी पाउँदछौँ। अनि यही घडीतिर प्रियहरू क्याथरिन कुलमेनहरू, स्मिथ विगल्सवर्थहरू, ओरल रोबर्टहरू जस्ता व्यक्तिहरू चाहिँ प्रियहरू मोराभियनको प्रार्थना जन्मेको है प्रियहरू। क्याथरिन कुलमेन जन्मेको, स्मिथ विगल्सवर्थ जन्मेको, ओरल रोबर्टहरू जन्मेको चाहिँ मोराभियनहरूको 100 वर्षसम्मको प्रार्थना गर्दाखेरि हो। हालेलुया। कति प्रार्थना गर्नुपर्ने छ। यस्तो भेटघाट त अब महिनैभरि बस्नुपर्छ नेपालमा। हालेलुया। यस्तो भेटघाट त अब महिनै पछि भइबस्नुपर्छ नेपालमा प्रियहरू। हामी खल्तीतिर पैसा हाल्नु सुरु गरौँ प्रियहरू। हाम्रो नोटहरू प्रिय रिभाइभलको लागि अब हामी जम्मा गर्न थालौँ। हाम्रो रुपियाँहरू प्रियहरू अब रिभाइभल मिटिङको लागि लगाउनु थालौँ प्रियहरू। हालेलुया। यस्तो भेटघाट नेपालमा महिनैभरि भएपछि याद गर्नु नेपाल के हुँदैछ। हालेलुया, हालेलुया, हालेलुया। अब भन्नुहोस् तपाईँले, भण्डारीज्यू कहिले रिभाइभल मिटिङ हुन्छ? पास्टर जोएल कहिले रिभाइभल हुन्छ? पास्टर तीर्थ कहिले रिभाइभल हुन्छ? हाम्रो पास्टर गौतम कहिले रिभाइभल हुन्छ मिटिङ? मैले यत्रो भए पैसा थाक थाक बनाइसकेको छु। हालेलुया। हुन गर्नैपर्छ प्रिय। अब हामी थामिनु हुँदैन प्रिय। प्रभुको दासहरूको जीवनमा यस्तो काम भएपछि हाम्रो जीवनमा पनि यो काम गर्न सकिन्छ। क्याथोलिक कुलमेन, स्मिथ विगल्सवर्थ, ओरल रोबर्ट जस्तो व्यक्तिहरू चाहिँ प्रियहरू उनीहरू यो समयमा प्रियहरू आएको। प्रियहरू 35-40 वर्ष अगाडि सिलगढीमा एसएफसीमा एउटा रिभाइभल आएको थियो। 35-40 वर्ष अगाडि मैले सुनेको कसैको मुखारबिन्दबाट। अनि प्रार्थना गर्न त्यो सानो चर्चमा चाहिँ राति आगो लाग्थ्यो, त्यति बेला राति आगो लाग्थ्यो। अनि त्यहाँको डल्लै प्रार्थना गरेको मान्छेहरू चाहिँ हातमा बाल्टीमा पानी बालुवा बोकेर जान्थ्यो चर्चमा आगो निभाउनको लागि। जाँदाखेरि फेरि आगो छैन, प्रार्थना भएको भएकै भएको भएकै छ। फेरि गयो, चर्चमा आगो लागिराखेको छ। सुन्नु होला, फेरि सेकेन्ड डे रिभाइभल भइराखेको छ, प्रार्थना गरिरहेको छ चर्चमा, फेरि आगो देख्छ उनीहरूले, फेरि जान्छ गाउँका मान्छेहरू चर्चमा आगो लाग्यो भनेर, फेरि आगो लिएर त्यहाँ प्रार्थना भइराखेको हुन्छ। हालेलुया। हिमालयन प्रिचर्स आज लगभग इन्डियामा 140देखि 150 वर्ष त्यसरी भएको होइन, एसएससीमा त्यसरी रिभाइभल फेरि आएको होइन। त्यति बेला उहाँले प्रार्थना गरे, चर्चमा आगो त्यति बेला लाग्थ्यो, पवित्र आत्मा माथिबाट आउनुहुन्थ्यो। हालेलुया, हालेलुया। फेरि सक्ने आँटे आत्मिक जागृतिले हाम्रो परिवार, मण्डली, समाज अनि राष्ट्रमा कसरी आमूल परिवर्तन ल्याउँछ भन्ने कुरा हामीले उपरोक्त गवाईहरूबाट सिक्नुपर्छ प्रियहरू। हामीले सिक्न सक्छौँ प्रियहरू। हामीले आज धेरै सामाजिक कार्यकर्ताहरू नाश हुँदै गएको, समाजलाई परिवर्तन गर्ने कोसिस गर्छ तर व्यर्थ हुन्छ। पुलिस, अदालत र दण्डहरूले पनि समाजमा रहेको खराबीहरूलाई समाप्त गर्न सक्दैन। आज धेरै सामाजिक कार्यकर्ताहरू पनि नाश हुँदै गइरहेको, समाजलाई परिवर्तन गर्ने कोसिस गर्छन् तर व्यर्थ हुन्छ। पुलिस, अदालत र दण्डहरूले पनि समाजमा रहेको खराबीहरू समाप्त गर्न सकेका छैन। कानुनले, पुलिसले, सुन्नु होला, कसैले देशलाई परिवर्तन गर्न सक्दैन। देशलाई परिवर्तन केवल चर्चले मात्र गर्न सक्छ। हालेलुया। त्यस कारणले हामी पास्टर्सहरू, हामी लिडरहरू, हामी आत्मामा जागौँ। रियली प्रियहरू, हामी मृग तृष्णा गरौँ। रिभाइभल चाहिँ प्रियहरू एउटा मण्डलीबाट राष्ट्रबाट आउँछ प्रियहरू। पास्टर आमामा सुरु हुँदै त्यहाँ एल्डरहरू हुँदै अब्राहम, इसहाक र याकूब प्रियहरू सुरुवात हुँदै जान्छ। रिभाइभल जहिले पनि माथिबाट आउँदछ। हामी सिनियर पास्टर अझै हामी प्रार्थनामा जाउँ, अझै हामी घोडामा जाउँ। हालेलुया। अनि मृग तृष्णा गरौँ कि साँच्चै नै रिभाइभल आओस्। हामी सन्तुष्ट नबनौँ प्रियहरू, हामी सन्तुष्ट नबनौँ। तपाईँको सेवकाईमा तपाईँ सन्तुष्ट नबन्नुहोस्, म सन्तुष्ट बन्दिनँ। सेटिस्फाइङ तिमी गुडमा गुड इन एक्सलेन्सीतिर प्रेरित जाउँ। म तपाईँलाई प्रेरणा दिन चाहन्छु। प्रियहरू, today the society is corrupted by following events. आज समाज निम्न प्रकारको खराबीले गर्दा भ्रष्ट भएको छ।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशुको बचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।